किन लगियो रातारात? किनभने भ्रष्टाचारी र बलात्कारीहरू उम्लिँदै गएका छन्, तिनैको विरुद्धमा नबोलोस्, 5 दिन भए पनि हामी मजाले भ्रष्टाचार गर्न पाउन भनेर यही शैलीमा लगिएको थियो।
तपाईँहरू यसरी अनुसन्धानलाई नै भड्काउने गरी उभिरहनु भएको छ।
लोयर पनि आफै अनि कटघर पनि आफै, सबै पत्रकार पनि आफै। आउनुहोस् टुडिखेलमै लगेर गोली हान्नुहोस् न, म शहीद बन्न चाहन्छु, देशको लागि केही सोच्ने व्यक्ति बन्न चाहन्छु। मर्ने बेलामा मान्छे आफूले करेन्ट लगाएर मर्दैन होला, खुट्टामा दाग लगाएर जुन।
रवि लामिछाने चाहिँ हत्यारा भनेर भने त्यो हत्यारा कुनै ठाउँमा हुनै सक्दैन।
कोठीमा बसेर रोएको चेलीहरूलाई प्रचण्ड गएर ल्याए कि रवि ल्याएर?
यति बेला देश गरमराएको एउटा विषय र त्यो विषयसँग सम्बन्धित दुई प्रमुख नाम शालिग्राम पुडासैनी र रवि लामिछाने। रवि लामिछानेको पक्षमा धेरै जनसागर उर्लिएको साँचो हो। रवि लामिछाने गलत होइनन् भन्दै धेरै मानिसहरूले उनलाई सपोर्ट गरेको पनि सत्य हो। पछिल्लो समय एकजना युवतीको भर्सनहरू धेरै आइरहेको छ। रवि लामिछाने निर्दोष छन् र उनलाई फसाउन खोजियो भन्ने खालका भर्सनहरू उहाँका प्रशस्त आइरहेका छन् र तिनै युवती यतिखेर मसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अलिकति तपाईँको परिचयबाट सुरु गरौँ।
नमस्ते, मेरो नाम लक्ष्मी सिग्देल, म सुनौलो समाजको बुपु अध्यक्ष पनि हो। विभिन्न चितवनमा रहेर विभिन्न संघ संस्थामा काम गर्दै आइरहेको पनि थिएँ। मैले चाहिँ अहिले पढाइको सिलसिलामा लको तयारी गर्न, इन्ट्रान्सको तयारी गर्नमा काठमाडौँ प्रस्थान भएको थिएँ। रवि दाईको जुन घटनाले विवश पार्यो मलाई यो सडकसम्म ल्याउनलाई। यहाँ तमाम युवाहरूलाई भेटेँ मैले, दाजुहरूलाई सल्लाह गरेर हामी पनि आन्दोलनमा उत्र्यौँ। रविलाई फसाउन लागिएको हो, पुडासैनीलाई न्याय दिनै पर्छ, अस्मितालाई पनि फसाउन लागिएको हो, युवराजलाई पनि फसाइएको हो भनेर सबैको लागि हामी न्यायको लागि उत्रिँदैछौँ। यो नसोच्नुहोस् रविको लागि मात्र होइन, हामी शालिग्राम पुडासैनी, रवि लामिछाने, युवराज कँडेल, अस्मिता कार्की सम्पूर्णको लागि न्यायमा उत्रिँदैछौँ।
ओके, तर तपाईँहरूको एउटै मुद्दा छ, फसाउन खोजियो भन्ने। के आधार छन् रवि लामिछाने लगायतका अन्य एक मृतक सहित दुईटा अन्य व्यक्तिलाई फसाउन खोजियो भन्ने आधारहरू के छन्?
आधारहरू एकचोटि सोच्नुहोस् हजुरहरू पनि। मर्ने बेलामा मान्छे आफूले करेन्ट लगाएर मर्दैन होला, खुट्टामा दाग लगाएर जुन दुर्घटना भएको थियो भनेर भनिएको थियो, दुर्घटना परेको मान्छेले त्योभन्दा पत्रकार हुनुहुन्छ, उहाँ पनि मिडियामा उस गर्नुहुन्छ, म दुर्घटना भएको छु भनेर खबर पनि उहाँले पोस्ट गर्नुहुन्थ्यो होला, किन पोस्ट आएन? साँच्चीकै दुर्घटना हो भने दुर्घटना भनेर जुन प्रश्न पारिएको छ यो दुर्घटना हुन सक्दैन। खुट्टाभरि घाउ छ, घाउमा चाहिँ आफूलाई मर्ने बेलामा घाउचोट लागेर कोही मान्छे मर्दैन। आत्महत्या भन्दै गर्दाखेरि उसलाई दबाबकै कारणले आत्महत्या गरिएको हो भन्दै गर्दाखेरि साँच्चीकै पत्रकार भनेको कति आँटिलो हुन्छ तपाईँ भन्नुहोस् न, तपाईँ त पत्रकार हुनुहुन्छ नि। साँच्चीकै आफू दबाबमा परेको भए तपाईँले अरूको लागि आवाज उठाउनुहुन्छ भने आफ्नो लागि आफै डगमगाउनुहुन्छ र आवाज त पक्कै पनि उठाउनुहुन्छ नि। त्यसैले म भन्छु कि यो आत्महत्या होइन, हत्या नै हो।
जस्तो अब तपाईँहरू चाहिँ पछिल्लो समय खासमा चाहिँ नि कुनै घटनासँग सम्बन्धित रहेका व्यक्तिलाई अनुसन्धानमा ल्याउन पाउने कानुन छ होइन, त्यो ल्याउन सक्छ। तर अनुसन्धानमा लियो रवि लामिछानेलाई भन्दै गर्दा नै तपाईँहरू एकदमै जुर्मुराएर उसलाई चाहिँ प्रहरीले लिनै हुँदैन थियो, पक्राउ गर्नै हुँदैन थियो, अनुसन्धान गर्नै हुँदैन, ऊ स्वतः निर्दोष छ, यतिन्जेल राम्रो काम गर्यो र ऊ निर्दोष छ भन्ने हिसाबले तपाईँहरू लागि परिराख्नु भएको छ।
त्यो नसोच्नुहोस्, हामीले अनुसन्धान गर्नै हुँदैन भनेर भनेका छैनौँ। अनुसन्धान त हजुर न्युज 24 टेलिभिजनको अगाडि अफिसमा आएर पनि त गर्न सकिन्थ्यो, किन रातारात जुन अपहरणको शैलीमा किन चितवन पुर्याइयो, उसको बुढीलाई किन भेट्न दिएन?
न्युज 24 टेलिभिजनको अगाडि ल्याउनलाई इन्टरभ्यू होइन नि, इन्टरभ्यू पो सडकमा लिए पनि हुन्छ, स्टुडियोमा लिए पनि हुन्छ होइन, तर त्यो त अनुसन्धान थियो, एउटा उचित ठाउँ हुन्छ नि त्यसको।
हजुर ल, उचित ठाउँ हुन्छ ल माने। काठमाडौँमा के पुलिस चौकी नै छैन? छ कि छैन भन्नुहोस् न? प्रशासन छैन? प्रशासनले यहीँबाट पनि त अनुसन्धान गर्न सक्थ्यो, किन लगियो रातारात? किनभने भ्रष्टाचारी र बलात्कारीहरू उम्लिँदै गएका छन्, तिनैको विरुद्धमा नबोलोस्, 5 दिन भए पनि हामी मजाले भ्रष्टाचार गर्न पाउन भनेर यही शैलीमा लगिएको थियो। किनभने बिना प्रमाण कसैलाई पनि हिरासतमा लिन पाइँदैन। सब कि त हामीले माग गरिरहेका छौँ कि त रविलाई दोषी देखाइदे, रविलाई दोषी देखाइयो भने हामी आफै फाँसीको सजाय सुनाउन तत्पर छौँ जनताहरू।
त्यो त अनुसन्धान भइरहेको छ। अब अक्सर अनुसन्धानहरूमा यसरी विरोध आइसके पछाडि ती अनुसन्धान गर्ने व्यक्तिहरूले अथवा फैसला सुनाउने निकायले कसको पक्षमा सुनाउने? यदि रवि लामिछानेको विरुद्धमा फैसला आयो भने सारा चाहिँ जनताहरू उर्लिनेछन्। यदि रवि लामिछानेको पक्षमा फैसला दिने हो भने है दिने हो भने सत्यको जित हुँदैन होला। यी दुईटा तालमेल मिलिरहेका छैनन्। तपाईँहरू यसरी अनुसन्धानलाई नै भड्काउने गरी उभिरहनु भएको छ।
हामी भनिरहेका छौँ कि हामी शान्तिपूर्वक न्यायको लागि छौँ। हामी साँच्चीकै यो न्याय चाहिँ भड्काउने भएको भए ढुङ्गा मुढा खुकुरी लिएर हिँड्थ्यो होला। किन हामी
चितवनमा देखिसक्यो त्यो।
त्यो त दलीय राजनीतिक दलहरूले नै मान्छे पठाएका छन् त। अरे 5000 जनता सडकमा आउँदा केही नहुने अनि 100जना मान्छे हुँदाखेरि 7जनाले ढुङ्गा मुढा गर्दैमा आन्दोलन चर्किने, यो कस्तो आवाज, कस्तो प्रश्न गर्दै हुनुहुन्छ मसँग तपाईँ?
जनताको आन्दोलनमा जित भएका इतिहासहरू छन्। धेरै राजनीतिक आन्दोलनहरू जनताका पक्षमा थिए र ती विजयी भए। यदि यो पनि जनताको पक्षमा निर्णय गयो भने त्यो गलत हुँदैन भन्ने हो तपाईँहरूको अहिले नै त्यो निष्कर्ष हो?
त्यो होइन, दोषी देखाइयोस् न। हामीले भनेकै छौँ त रवि लामिछानेलाई पनि फाँसीको सजाय
प्रश्न मृतकले नाम लिएका छन्, फलानु यस्तो हो भन्ने हिसाबले नाम लिएका छन्, यद्यपि तपाईँहरू त्यसलाई स्वीकार्नै चाहनु हुँदैन।
स्वीकार्न नचाहेको होइन। के साँच्चीकै पत्रकार आफ्नो जाबो दबिएर मर्ने खालको मान्छे हो र? पत्रकारले त कत्रो कत्रो षड्यन्त्रहरूलाई आफूले त्यो दलालहरूलाई उम्काएको थियो, तिनीहरूले के पख तँलाई म मार्छु भनेको थिएन र? उसले त नडर्माइकन आफूलाई अघि बढाएको थियो नि त। आखिर यो कुरामा पनि किन रवि लामिछानेले फसाएको थियो भने किन उसको अदालत थिएन, प्रशासन थिएन, किन आएन शालिग्राम पुडासैनी? उसको हत्याको पनि कारबाही होस्, हामीले निर्दोषलाई चाहिँ नफसियोस् भनेर जो आन्दोलन उत्रेका हौँ। हामीले कसैलाई प्रशासनलाई रोक लगाएका छैनौँ। उनीहरूले सबुतसहित ल्याउन सक्छ भने हामी रवि लामिछानेको लागि पनि, युवराज पुडासैनीको, युवराज कडेलको लागि पनि, अस्मिता कार्कीको लागि पनि हामी विरोधी बन्नेछौँ। अहिले जुन समर्थक बनेर भनेको छौँ, यति नसोच्नुहोस् कि अन्धभक्त नसोच्नुहोस्। रवि लामिछानेले हामीलाई पेट्रोल दिएको छैन, हामीलाई ट्याक्सी भाडा दिएको छैन। त्यसैले हजुरहरू हामीलाई यो नसोचिदिनुहोस् कि यो त रविको अन्धभक्त हो। न्यायको लागि जहाँ पनि जुन ठाउँमा पनि पुग्न तयार छौँ हामी।
तर तपाईँहरूले चाहिँ नि जुन किसिमले अहिले आवाजहरू उठाइराख्नु भएको छ नि, रवि लामिछाने निर्दोष छन्, उनलाई फसाउन खोजियो, आखिर कसले फसाउन खोज्छ होला रवि लामिछानेलाई?
फसाउने त धेरै पाटाहरू छन्, नाम लिन चाहिनँ मैले, किनभने म कुनै प्रशासन पनि होइन, यत्तिकै आरोप लगाउन पनि मिल्दैन बिना प्रमाण। त्यसैले चाहिँ फसाउने त भनिहाले भ्रष्टाचार छन्, बलात्कारीहरू छन्, फसाउन त हरेकले सक्छन् नि।
भनेको राजनीतिक निकाय सरकारले नै त्यसो गर्न खोज्छ।
हो, यहाँ त कानुन आफै बनाइरहेका छन्। यो कानुन भनेको त सोझा साझा जनतालाई मात्र छ, कानुन नेताहरूलाई लागू भएको छैन। आखिर किन यस्तै गरेर रवि लामिछानेलाई कटघरमा ल्याइयो भने केपी ओलीज्यूलाई पनि कटघरमा ल्याउनै पर्छ, विद्यादेवी भण्डारीलाई पनि कटघरमा ल्याउनै पर्छ। हरेकलाई कटघरमा ल्यायो भने उनीहरूको पछाडिको ब्याकग्राउन्ड पनि देखिनेछ। किनभने म के भन्न चाहन्छु भने विदेशमा तमाम नारीहरू रोइरहेका छन्, पीडामा रोइरहेका छन्। मलाई धरी त म्यासेज आउँछ भने रवि दाईलाई किन नआउँदोस्? हरेकले पीडामा रहेर म यो पीडामा छु है भन्दै गर्दा विद्यादेवी भण्डारी अहिलेसम्म पुग्नु भएको देख्नु भएको छ? अहिलेसम्म युवतीहरूलाई बाहिरबाट झिकाउने रवि लामिछाने, युवराज पुडासैनी, शालिग्राम पुडासैनी जस्ता तमाम पत्रकारहरू पुगेका थिए। के अहिलेसम्म नेताहरूले केही गरेको देख्नु भएको छ? किन सरकार साँच्चीकै सही हुन्थ्यो भने रोजगारको सिर्जना गर्थ्यो। हामीलाई विदेश जानलाई किन बाध्य बनाइदिएछ? म पनि +2 दिएर बसेको मान्छे, म पनि विदेश जान्छु भन्ने सोच्थेँ, होइन रहेछ। यो विषयमा आवाज उठाइएन भने पक्कै पनि देश बिग्रिँदै जानेछ भनेर आज मैले लयरको विषय छानेको छु। ढुक्क हुनुहोस् नेता हो, जति गर्नु छ गर्नुहोस्, 5 वर्षपछि म आफै भ्रष्टाचारको विरुद्धमा उर्लिनेछु।
तर रवि लामिछाने र शालिग्राम पुडासैनीको विषयमा त तपाईँहरूको त भिडियोमै पनि पो विमति छ होइन?
हजुर
भिडियो नै पनि गलत तवरले सार्वजनिक गरियो भन्ने खालका छन्, के हो त्यो?
हजुर, एकदमै। किनभने 23 मिनटको भिडियोलाई 8 मिनट किन रिलिज गरियो? यो त भिडियो भनेको मिडियासँग होइन कि पुलिस प्रशासनसँग हुनुपर्ने। अदालतमा जुन चाहिँ कुन दोषी छ कुन निर्दोष छ भनेर फैसला भएकै छैन, अनि मिडियामा किन आइयो? यो कुरा तपाईँहरूलाई पनि म प्रश्न गर्न चाहन्छु कि मिडियाले सत्य तथ्यको छानबिन गर्दैछ या भाइरल हुने कुरा गराउँदैछ? रविलाई फसाउने तयारी कसरी गरेको छ तपाईँहरू नै भन्न सक्नुहुन्छ नि। पुलिस प्रशासनलाई हुने भिडियो आखिर किन मिडियाबाट हामी तमाम युवाहरूको माझमा आइपुग्यो? फेसबुक सञ्जाल यति सजिलो भएको छ, अनि यहाँ लयर पनि आफै, अनि कटघर पनि आफै, सबै पत्रकार पनि आफै। अनि के साँच्चीकै भिडियो रिलिज गर्नु नै थियो भने त यो कटघरपछि रवि दोषी नै थियो भनेर, यो कारणले दोषी थियो भनेर देखाउन सकिन्थ्यो नि। 13 मिनटको भनेको छ, 23 मिनटको भिडियो। त्यसपछि अघि नै के वक्ताज्यूले भन्नुभएको थियो कि 13 मिनटको भिडियो बनाइएको छ, 13 मिनट किन रिलिज गरिएन? 13 मिनटकै थियो भने 8 मिनट किन रिलिज गरियो? सबैलाई भन्न चाहन्छु कि 23 मिनटकै भिडियो मिडियामा आओस् न। अब त हामीले हेरिसक्यौँ, सबै कुरा हेरिसक्यौँ, त अब 23 मिनटको भिडियो किन लुकाउँदैछौ हे?
अब अन्तिममा चाहिँ जब यो घटना सुन्नुभयो, रवि लामिछानेलाई पक्राउ गरियो, त्यतिखेर ट्याक्कै के लाग्यो तपाईँ लगायत तपाईँहरूलाई?
हजुर,
त्यति धेरै देशको लागि राष्ट्रको लागि सहयोग योगदान गरेको व्यक्तिलाई त्यसरी पक्राउ गर्दै गर्दा कस्तो खालको महसुस भएको थियो? अलिकति देशमा सत्यता हराउँदै गएछ भन्ने खालको फिल, अलिकति दुःख लागे जस्तो भएको थियो?
एकदमै। म पनि आज देशको लागि केही बोल्दैछु, भोलि पनि मलाई यसरी नै फसाइन्छ कि मलाई पनि गोली ठोकिन्छ कि भन्ने लाग्छ, तर म डराउँदिनँ। आउनुहोस्, टुडिखेलमै लगेर गोली हान्नुहोस् न, म शहीद बन्न चाहन्छु, देशको लागि केही सोच्ने व्यक्ति बन्न चाहन्छु। रविजीले धेरै काम गर्नुभएको थियो, आश्चर्यजनक भइरहेको थियो कि साँच्चीकै रवि पनि यस्तो व्यक्ति छ त, तमाम नारीहरूलाई जुन विदेशमा फँसेका नारीहरूलाई अहद र उसमा गर्न सक्नेले हरेकलाई पैसा नपुगेर बिरामी उपचार गर्न नसक्नेलाई पैसा जुटाएर उहाँले सहयोग गरिदिँदै गर्दाखेरि साँच्चीकै रवि लामिछाने यस्तोसम्म गर्न छ त, के सत्यता हराएको नै हो त? हाम्रो देश के साथ सत्य विरुद्ध गएकै हो र बुद्धको देश छैन र हाम्रो देश त भन्ने विभिन्न प्रश्न मेरो मनमा लागेको थियो।
हस्, धन्यवाद। यो न्यायको सत्यप्रतिको कदम निरन्तर जारी रहोस्, शुभकामना।
हजुरलाई लास्टमा के भन्न चाहन्छु भने यति नसोच्नुहोस् कि हामी रविको लागि मात्र बोलिरहेका छौँ। टाइटल लेख्दा पनि यो नलेखिदिनुहोस् कि रविको अन्धभक्त बोल्दैछिन्, यो लेखिदिनुहोस् कि हामीले शालिग्राम पुडासैनी, युवराज कँडेल, अस्मिता कार्कीदेखि रवि लामिछाने निर्दोषलाई चाहिँ नफसाइयोस् भनेर हामी यो आन्दोलन निरन्तर जारी गर्नेछौँ। धन्यवाद हजुरलाई पनि।
यी आवाजहरूले भनिरहेका छन् रवि लामिछाने निर्दोष छन्, तर प्रमाणका आधारमा घटनासँग सम्बन्ध राख्ने जो कोहीलाई पनि सोधपुछका लागि हिरासतमा लिने कानुनी प्रावधान छ। यो अनुसन्धानको विरुद्धमा हामी कोही पनि रहन सक्दैनौँ। यति हो, अनुसन्धान निष्पक्ष होस्, दोषी ननिस्कियोस्, निर्दोष नफसोस्, नफसाइयोस्।